राष्ट्रपतिको निर्वाचन तयारी पूरा, मतपत्रमा दुवै उम्मेद्वारको तस्बिर राखिने। राष्ट्रपति चुनावको परिणाम आज बेलुकासम्म आइसक्ने। राष्ट्रपति निर्वाचनमा रासोपाले आज बैठक बसेर निर्णय लिँदै। राष्ट्रपतिको दुवै उम्मेद्वार राजनीतिमा सक्रिय रहेका छन्, निष्पक्षताको परिकल्पना गर्न सकेनौ, राजेन्द्र लिङ्गदेनको तर्क। हाम्रो पार्टीको केन्द्रमा राज संस्था रहेको छ, राष्ट्रपति होइन, बैठकमा रविन्द्र मिश्राको तर्क। गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको अध्यक्ष ओलीको भनाई। कुर्सीका लागि गठबन्धन भएको हो, 5 वर्षभित्र अझै बन्छन् र भत्कन्छन् पनि झलनाथ खनालको टिप्पणी। साथै प्रदेशमा स्तन र पाठेघर क्यान्सरको निशुल्क उपचार सेवा विस्तार गर्ने प्रधानमन्त्रीको घोषणा। संसार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने संसारभरकै अभ्यास हो, नौलो मान्नु पर्दैन, अध्यक्ष तिमल्सिना। उपराष्ट्रपति निर्वाचनबारे छलफल गर्न जसपाको बैठक आह्वान। प्रचण्ड विरुद्ध मुद्दा हाल्नेलाई क्रान्तिकारीले नछोड्ने चेतावनी। दुर्गा प्रसाईका गतिविधिमाथि गृह मन्त्रालयको निगरानी। माओवादीलाई नै साक्षी राखेर परिवर्तनलाई उल्टाउने षड्यन्त्र भइरहेको देवेन्द्र पौडेलको आरोप। महेश बस्नेतको घरमा पुगेर बालेनले भने असमझदारी हटाएर सहकार्य गरौँ। माधव नेपाललाई भेटेर केपी ओलीले दिए संवेदना। एमालेका नेता शाहलाई प्रहरीले कुटपिट गरेको बारे छानबिन। महिलामाथि हुने विभेद र हिंसा अन्त्य गर्न माग गर्दै प्रदर्शन। गायक राजेश पायलमाथि पत्नी साङबुङले लगाइन् गम्भीर आरोप, लेखिन आमा छोरालाई नै उम्लेको पानी खनाउन बेर लगाउँदैनौ। बेचबिखनको जोखिममा परेका दुईजनाको वीरगञ्जबाट उद्धार गरियो। पढे लेखेकी माताले झारफुकको नाममा कुट्दा किशोरीको मृत्यु। जापानमा कार्यरत एक नेपालीको हृदयघातबाट निधन। चक्कु प्रहार गरेको आरोपमा एकजना पक्राउ। अमेरिकाबाट पार्सलमा नेपाल भित्रियो 7 केजी गाँजा, 3 जना पक्राउ। लिग 2 क्रिकेट आज पानी परे नेपाललाई अप्ठ्यारो पर्न सक्ने। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 25 गते बिहिबार, इस्वीसम्म 2023 मार्च 9 तारिक। यसैगरी आज चैत कृष्ण द्वितीया तिथि पनि परेको छ। दर्शकबिन विशेष गरी आज फागुन 25 गते देशले नयाँ राष्ट्रपति पाउनेछ। अहिले बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान कार्यक्रम रहेको छ भने आज साँझ नै मत परिणाम घोषणा गर्ने कार्यक्रम पनि राखिएको छ। कांग्रेसका तर्फबाट रामचन्द्र पौडेल उम्मेद्वार रहेका छन् भने एमालेका तर्फबाट सुभाष नेमाङ रहेका छन्। सरसर्ती हेर्दा गठबन्धनको बलियो साथ पाएका रामचन्द्र पौडेल नै राष्ट्रपतिको लागि बलियो उम्मेद्वार रहेका छन् भने भोट गोप्य हुने भएकाले केही भन्न नसकिने अवस्था पनि रहेको छ। केही सांसद आफ्नो स्वास्थ्य अवस्थाको कारणले भोट हाल्न असमर्थ बनेका छन् भने केही दलहरूले आज बैठक बसेर निर्णय दिने जानकारी दिएका छन्। आज हुने निर्वाचनमा मत हाल्ने सांसदहरूसँगै राष्ट्रपति पदका उम्मेद्वारले के कस्ता नियम अपनाउनु पर्नेछ त यस बारेमा जानकारी दिनेछौँ। विशेष गरी राष्ट्रपति निर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सँगै देश तथा विदेशमा घटेका घटना लगायतका समाचारलाई समेट्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपतिको निर्वाचनको तयारी पूरा, मतपत्रमा दुवै उम्मेद्वारको तस्बिर हुने प्रसङ्गबाट। निर्वाचन आयोगले राष्ट्रपति पदको निर्वाचनको तयारी पूरा भएको जानकारी दिएको छ। आज बिहिबार नयाँ बानेश्वर स्थित संसद भवनको लोहसे हलमा निर्वाचनका लागि मतदान केन्द्र तयार पारिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आज बिहिबार बिहान 10 बजेदेखि 3 बजेसम्म मतदान कार्यक्रम रहेको छ। संसद भवनको लोहसे हलमा दुईवटा मतदान केन्द्रमध्ये एउटा मतदान केन्द्रमा संघका सांसदहरूले मतदान गर्नेछन् भने अर्को मतदान केन्द्रमा प्रदेशतर्फका सांसदहरूले मतदान गर्नेछन्। राष्ट्रपतिको निर्वाचनमा संघीय र प्रदेशतर्फका 842 सांसदले मतदान गर्नेछन्। आयोगले निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र बानेश्वर पठाइसकेको छ। मतपत्रमा उम्मेद्वारको नाम र फोटो हुने तर निर्वाचन चिन्ह नहुने पौडेलले बताएका छन्। उनले भने मतपत्र छपाई गरेर आयोगले निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वर पठाइसकेको छ। मतपत्रमा सम्बन्धित उम्मेद्वारको नाम र तस्बिर रहेको हुन्छ। मतपत्रको कोठाभित्र स्वस्तिक छाप लगाएर मत संकेत गर्नुपर्ने हुन्छ।
मतदाताले मतपत्रमा स्वस्तिक छाप लगाएर मतदान गर्नुपर्नेछ। मतपत्रमा ठिक चिन्ह लगाएमा मतपत्र बदर हुने निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिएका हुन्। मतदान सम्पन्न भएपछि आज नै 4 बजेदेखि मतगणना सुरु गरेर साँझसम्म परिणाम घोषणा गर्ने तयारी गरेको निर्वाचन अधिकृत पौडेलले जानकारी दिएका हुन्। निर्वाचन आचार संहिताका कारण सोमबार रातिदेखि चुनाव प्रचार प्रसार गर्न रोक लगाइएको छ। मतदानका बेला मतदाताका रूपमा रहेका संघीय र प्रदेश सांसदले मतदान स्थलमा मोबाइल फोन प्रयोग गर्न नपाउने उनले जानकारी दिएका छन्। निर्वाचनमा एक मतदान केन्द्रमा 7 जना कर्मचारी खटिनेछन् भने पर्याप्त मात्रामा सुरक्षाकर्मी खटिने पनि उनले जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनको लागि सत्ता गठबन्धन 8 दलको समर्थन र सहयोगमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल उम्मेद्वार रहेका छन् भने उनका प्रतिस्पर्धीका रूपमा एमालेको तर्फबाट पार्टीका उपाध्यक्ष समेत रहेका सुभाष नेमाङ उम्मेद्वार रहेका छन्। निर्वाचनमा आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा गरिसकिएको र अब मतदानको समयको प्रतीक्षामा रहेको आयोगले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रपति निर्वाचनबारे आज बिहिबार मात्रै निर्णय लिने भएको छ। राष्ट्रपति निर्वाचन सन्दर्भमा पार्टीले आज बिहान बैठक बसेर आवश्यक निर्णय गर्ने सो पार्टीका उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रपतिको दुवै उम्मेद्वारबाट निष्पक्षताको परिकल्पना गर्न नसकेको कारणले तटस्थ बस्ने निर्णय गरेको जानकारी दिएका छन्। पार्टी कार्यालय धुम्बाराईमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सर्वसम्मत रूपमा मतदानमा सहभागी नहुने निर्णय गरेको उनले जानकारी दिएका छन्। उनका अनुसार सैद्धान्तिक रूपमा राष्ट्रपति भन्ने संस्थासँग हाम्रो फरक मत रहेको छ, त्यो आफ्नो ठाउँमा रहेको छ, तर त्यो भन्दा पनि राष्ट्रपतिलाई संविधानले संवैधानिक सेरोमोनियल अभिभावकीय निष्पक्ष संस्थाको परिकल्पना गरेको छ। अहिले उम्मेद्वार बनेका दुवैजना सक्रिय राजनीतिमा रहेको पनि उनको भनाइरहेको छ। उहाँहरू हालै मात्र प्रतिनिधि सभामा फरक फरक राजनीतिक दलबाट निर्वाचित हुनु भएको छ। उहाँहरूबाट अभिभावकीय भूमिका र निष्पक्षता हामीले परिकल्पना गर्न सकेनौँ, त्यसैले यो निर्वाचनमा तटस्थ बस्न उचित हुन्छ भन्ने निष्कर्ष निकालेका छौँ। अध्यक्ष लिङदेनले भने दुई राष्ट्रपतिको कार्यकाल विवादित रहेकाले अहिलेको उम्मेद्वारबाट पनि त्यही निरन्तरता हुने बुझेको उनको तर्क रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले राष्ट्रपतिका दुवै उम्मेद्वार देशका लागि योग्य नभएको बताएका छन्। राष्ट्रपतिबारे निर्णय लिन हिजो बसेको कार्य सम्पादन समितिको बैठकमा राष्ट्रपतिमा भोट हाल्न नहुने पक्षमा उभिएका हुन्। बैठकमा मिश्राको भनाइलाई उद्धृत गर्दै एक नेताले भने, अहिले यी दुवै उम्मेद्वार देशको लागि योग्य उम्मेद्वार होइनन्, रिजेक्ट गर्नुपर्छ। हाम्रो पार्टीको केन्द्रमा राज संस्था रहेको छ। उनले राप्रपा सरकारमा गएको प्रति पनि असन्तुष्टि पोखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम राष्ट्रपति हुनु सामान्य विषय नभएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको बताउँदै अध्यक्ष ओलीले गाउँमा जन्मिएर प्रथम राष्ट्रपति हुनु सामान्य विषय नभएको तर्क दिएका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर बुधबार च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रपति भण्डारीको सफल, सही, उत्कृष्ट र मर्यादित भूमिकालाई हेरेर दोस्रो कार्यकालका लागि पुनः राष्ट्रपति चयन भएको बताएका छन्। उनले राष्ट्रपतिको यस खालको भूमिका नेपाल राष्ट्र र नेपाली महिलाहरूका लागि गर्वको विषय भएको बताउँदै भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको बताएका हुन्। आज महिला दिदीबहिनीहरूले गौरव गर्नु पर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियत भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपटक मात्रै होइन, उनले भने फेरि उहाँ जिद्दी गरेर यहाँ रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालमा उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर व्यवस्थापिका संसदले नै राष्ट्रपति चयन गर्नु परेको थियो। राष्ट्रपतिको काम देखिसकेपछि, निर्वाचन मण्डल बनिसकेपछि, प्रदेश सभाहरू बनिसकेपछि उनलाई सिंगै देशले एक कार्यकाल छोटो भए पनि त्यसको अनुभवलाई हेरेर भण्डारीलाई राष्ट्रपति बनाइएको बताउँदै उनले भने, यो हामी नेपालीहरूका लागि गौरवको विषय हो। यो आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको उपमा पाउनु भएको छ र उहाँले सफलतापूर्वक कार्यकाल सम्पन्न गर्नु भएको छ। अध्यक्ष ओलीले महिलाहरू अब प्रधानमन्त्री पनि बन्न सक्ने भन्दै त्यसका लागि क्षमता विकास गर्नुपर्नेमा जोड दिएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आठदलीय गठबन्धनको भविष्य नरहेको संकेत गरेका छन्। बुधबार मोरङको उर्लाबारीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धन कुर्सीका लागि मात्रै बनेको बताएका छन्। उनले भने, मक्सिर 4 को निर्वाचनपछि अहिले 3 महिना मात्रै भयो, यही समयमा 3वटा समीकरण भइसक्यो, 5 वर्षको समय बाँकी रहेको छ, त्यसैले धेरै गठबन्धन हेर्न बाँकी रहेको छ। अहिलेको गठबन्धन नीति तथा कार्यक्रममा भएको देखिएको छैन। कुर्सीकै कुरा हो भनेपछि तपाईकै दल पनि कुर्सीमै लिप्त त रहेछ नि भन्ने प्रश्नमा उनले भने, हाम्रो पार्टीको कुरा हामी आफै गर्छौं, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो हाम्रो आन्तरिक मामिला हो, हामी आफै निर्णय गर्नेछौँ, तर गठबन्धनको श्रृङ्खला चाहिँ धेरै आउँछन्। उनले नेकपा माले र नेकपा एमाले आम जनता र राष्ट्रको आवाज बोलेकाले सशक्त पार्टी निर्माण भएको बताउँदै राष्ट्र र जनता बिर्सिँदा पार्टीहरू कमजोर र विभाजन हुने गरेको बताए। एमाले, माओवादी, जसपा कोहीसँग पनि पार्टी एकीकरणको सम्भावना नरहेको पनि स्पष्ट पारेका छन्। उनले आफूलाई राष्ट्रपति बनाइदिन कसैसँग पनि दाबी नगरेको र यदि बनाएको भए राम्रोसँग काम गर्न सक्ने पनि तर्क दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने घोषणा गरेका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो घोषणा गरेका छन्। सातवटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना, महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ। साथै पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ प्रधानमन्त्री दाहालले भनेका छन्। प्रधानमन्त्री दाहालले प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको समस्या समाधान गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिने बताए। करिब 34% महिलाहरूमा प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ दाहालले बताएका छन्। प्रधानमन्त्री दाहालले पछिल्लो संविधान जारी भएपछि राजनीतिक रूपमा समेत महिलाको अधिकार र प्रतिनिधित्व सुनिश्चित हुँदै गएको तर्क दिएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने कुरा संसारभरको अभ्यास भएकाले यसलाई नौलो मान्नु नपर्ने पनि उनको तर्क रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा उत्पन्न परिस्थितिलाई लक्षित गर्दै अध्यक्ष तिमिल्सिनाले यस्तो प्रतिक्रिया दिएका हुन्। राष्ट्रपति निर्वाचनको एक दिन अघि अध्यक्ष तिमिल्सिनाबाट यस्तो प्रतिक्रिया आएको छ। बुधबार पारिवारिक निजी वन संघ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलहरू आफू ठिक ढंगले नचल्ने तर दोष संविधान, कानुन र व्यवस्थालाई थोपरेर उम्कन नमिल्ने बताएका छन्। नेपालमा विगतमा पटक पटक संविधान विघटन भएकाले संविधानमै विघटन नै नगर्ने कुरा उल्लेख हुँदा संसदबारे अहिले विरोधभास भइरहेको उनको भनाइरहेको छ। अध्यक्ष तिमिल्सिनाले सरकार सञ्चालन गर्नेहरूले ढङ्ग पुर्याएर संसद चलाउन नसक्ने तर कागजलाई दोष दिएर उम्किन खोजेको आरोप समेत लगाएका छन्। यस्तै केही राजनीतिक दलहरूले संसद विघटन नगर्ने कुरालाई सबैभन्दा ठूलो क्रान्तिकारी र परिवर्तनकारी कामका रूपमा लिइरहेको उनको तर्क रहेको छ। साथै सरकारले केही गर्न नसकेपछि संसद विघटन गरेर निर्वाचनमा जाँदा भागबण्डा गर्ने, पार्टी फुटाउने, पार्टी फुटाउन अध्यादेश ल्याउने, मन्त्री बाँड्ने र जनतामा जाने कुरालाई व्यवस्था गर्ने गरेको पनि उनको तर्क रहेको छ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइएको छ। आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बस्ने गरी बैठक बोलाइएको छ। बैठकमा उपराष्ट्रपति पदको उम्मेद्वार सहित समसामयिक राजनीतिक विषयमा छलफल हुने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। आठ दलीय गठबन्धनमा अबको उपराष्ट्रपति पद जसपाले पाउने गरी मोटामोटी सहमति जुटेको नेताहरूले बताएका छन्। आज राष्ट्रपतिको निर्वाचन हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत 3 गते हुने तय भएको छ। उपराष्ट्रपति निर्वाचनका लागि यही फागुन 27 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ।
नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मुलुकलाई द्वन्द्वको आगोमा होमेर रोटी सेक्न मन पराउने शक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालतमा मुद्दा हालेको दावी गरेको छ। शान्ति प्रक्रियालाई बिथोलेर मुलुकमा पुनः द्वन्द्व चाहने शक्तिहरू सलबलाउन थालेको भन्दै त्यस विरुद्ध संघर्ष गर्न क्रान्तिकारीले आह्वान समेत गरेको छ। अध्यक्ष पञ्चा सिंहले हिजो विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डलाई घेराबन्दी गरेर शान्ति प्रक्रियाका बाँकी काम रोक्न षड्यन्त्र भइरहेकाले त्यसका विरुद्ध आफ्नो संगठनले सशक्त प्रतिकार गर्ने चेतावनी दिएकी छिन्। युद्धकालीन मुद्दालाई संक्रमणकालीन न्यायको सिद्धान्त अनुरूप हल खोजिनु पर्नेमा नियमित कानुन आकर्षित हुने गरी सर्वोच्च अदालतमा रिट दर्ता गरिएको र त्यसमा अदालत समेत दोषी रहेको क्रान्तिकारीको दावी रहेको छ। द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण र मेलमिलाप आयोग मार्फत टुङ्गो लगाउनु पर्नेमा अध्यक्ष सिंहले जोड दिएकी छिन्। उनले विज्ञप्तिमा भनेकी छिन्, हामी चाहन्छौँ द्वन्द्वकालीन मुद्दाहरूको बारेमा सत्य निरूपण आयोग र बेपत्ता आयोगहरू मार्फत छिटोभन्दा छिटो काम सम्पन्न होस्, तर विभिन्न बहानामा हिजो टीआरसी विधेयक रोकेर शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न नदिने को हुन् हामीले चिनेका छौँ। आज तिनै शक्तिहरू फेरि सक्रिय हुन खोजिरहेको क्रान्तिकारीको आरोप रहेको छ। गृह मन्त्रालयले झापाका मेडिकल व्यवसायी दुर्गा परसाईका गतिविधिमाथि निगरानी बढाएको छ। पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सुरु गरेका परसाईले ब्याङ्क तथा वित्तीय संस्थाले ज्यादती गरेको भन्दै त्यस विरुद्ध पनि विभिन्न कार्यक्रम गरिरहेका छन्। काठमाडौँ उपत्यका भित्र र बाहिरका विभिन्न कार्यक्रममा चर्को भाषण गरिरहेका उनका गतिविधिमाथि सूक्ष्म निगरानी भइरहेको मन्त्रालयका सूचना अधिकारी उपसचिव दिलकुमार तमाङले बताए। परसाईकै नेतृत्वमा कालो मोसो अभियान पनि चलाइएको छ। ज्यादती गर्ने ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूमाथि कालो मोसो दल्ने भन्दै चितवनबाट यो अभियान पनि सुरु गरिएको थियो। यसका संयोजक शम्भु थापा रहेका छन्। थापालाई जिल्ला प्रहरी कार्यालय चितवनले बुधबार बिहान भरतपुरबाट सोधपुछका लागि नियन्त्रणमा लिएको छ। चितवन प्रहरीका अनुसार सार्वजनिक रूपमा अमर्यादित र अस्वाभाविक अभिव्यक्ति दिई समाजमा अफवाह फैलाई सार्वजनिक शान्ति भङ्ग गरेको कसुरमा थापालाई पक्राउ गरिएको छ। उनीमाथि अनुसन्धान भइरहेको छ। अनुसन्धान सकिएपछि उनी विरुद्ध कुन मुद्दा चलाउने भन्ने टुङ्गो लाग्नेछ। पक्राउ परेका थापा यसअघि नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलमा आबद्ध रहेका थिए। वाइसिएल चितवनको पदाधिकारी बनेका थापा पछिल्लो समय भने निष्क्रिय रहेका थिए। परसाईले कालो मोसो अभियान सुरु गरेपछि उनी त्यसमा लागेका थिए। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले माओवादीको जगमा आएका परिवर्तन उल्टाउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। एक भिडियो सन्देशमा बोल्दै पौडेलले माओवादीले लडेर ल्याएको व्यवस्था नै उसैलाई साक्षी राखेर उल्टाउने र देशलाई युद्धतर्फ लैजाने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। माओवादीलाई नै उभ्याएर देशी विदेशी शक्तिहरूले माओवादीलाई कमजोर बनाउने खेल भइरहेको बताए उनले भने त्यसैको संकेतका रूपमा अदालतको प्रकरण बुझ्न सकिन्छ, यसको लागि हामीले प्रतिवाद गर्छौं। 2076 माघ 1 गते प्रचण्डले बोलेको कुरा पोलिटिक भाषा भएको बताउँदै अदालतले हेर्न नमिल्ने जिकिर गरेका छन्। प्रचण्डले त्यति बेला बोलेको कुरा पोलिटिकल भाषा हो, अदालतमा लैजानु गम्भीर त्रुटि हो। उनले भने हामीले राजनीतिक वैचारिक रूपले सशक्त प्रतिवाद गर्छौं। शान्ति प्रक्रियाका विषयहरू टुङ्ग्याउन माओवादीहरू एक ठाउँमा आउनु विकल्प नभएको पनि उनको तर्क रहेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह नेकपा एमालेका नेता महेश बस्नेतसँग भेट्न पुगेका छन्। नेता बस्नेतको घर भक्तपुर पुगेर मेयर शाहले नेता बस्नेतसँग भेटवार्ता गरेका छन्। विगतको असमझदारीलाई टुङ्ग्याएर सहकार्य गरेर अगाडि बढ्न प्रस्ताव गरेको नेता बस्नेतले जानकारी दिएका छन्। उनले भने उहाँ मेरो घर भक्तपुरको गुन्डुमा आउनु भएको थियो। विगतको असमझदारी हटाएर सहकार्य गरेर जाउँ भन्नुभयो। भक्तपुर पुगेर विकास योजनाको अवलोकनपछि आफ्नै घरमा सँगै खाना खाएर छुटेको उनले बताएका छन्। बालेनको प्रस्तावपछि आफूले सकारात्मक काममा सहयोग र सहकार्य गर्न तयार रहेको जवाब दिएको नेता बस्नेतले जानकारी दिएका छन्। त्यसो त यसअघि नेता बस्नेत बालेनको चर्को आलोचकको रूपमा प्रस्तुत हुँदै आएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटघाट भएको छ। नेपालका भाइ सरोज कुमार उपाध्यायको निधनमा संवेदना दिन जाँदा ओली र नेपालबीच भेटवार्ता भएको हो। नेपाललाई भेट्न ओली एमाले नेता विष्णु रिमाल सहित क्रियापुत्री भवनमा बुधबार दिउँसो पुगेका हुन्। ओलीले उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेका थिए। उपाध्यायको शङ्खमूल स्थित एक होटेलको छतबाट खसेर निधन भएको थियो।
नेकपा एमाले निकट युवा संघ नेपालका केन्द्रीय सदस्य तथा एमाले जाजरकोटका सचिवालय सदस्य विश्व विक्रम शाहलाई गत सोमबार बेलुका प्रहरीले कुटपिट गरेको विषयमा जिल्ला प्रशासन कार्यालयले छानबिन गर्ने भएको छ। सुरक्षा निकाय, स्थानीय प्रशासन, राजनीतिक दल, नागरिक समाज लगायतको सर्वपक्षीय बैठकले उक्त घटनाको छानबिन गर्न कार्यालयलाई जिम्मा दिने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी अञ्जन नेउपानेको नेतृत्वमा जिल्ला प्रशासनले घटनाको छानबिन गर्ने भएको छ। पीडकलाई कारबाही गरी पीडितलाई न्याय दिनुपर्ने मागसहित अधिकारीलाई ध्यान आकर्षण पत्र बुझाएका थिए। बुधबार बिदा भएकाले आज बिहिबार कुटपिटमा परेका पीडित र पीडक प्रहरीलाई बोलाएर घटनाबारे सत्य तथ्य बुझेर सोही आधारमा के गर्ने, कसरी सहज निकास निकाल्ने भन्ने बारे निर्णय गरिने प्राज्य नेउपानेले जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा हिजो बुधबार राजधानीमा महिलाहरूले प्रदर्शन गरेका छन्। संयुक्त महिला संघ सङ्घर्ष समितिले आयोजना गरेको र्याली तथा कोण सभामा सयौंको संख्यामा महिलाहरू सहभागी भएका थिए। समानता र समताको माग गर्दै उनीहरूले विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। महिलामाथि हुने सम्पूर्ण विभेद र हिंसा अन्त्य गर्न उनीहरूले माग समेत गरेका थिए। चर्चित गायक राजेश पाल राईले बच्चामाथि उम्लेको तातो पानी खनाएको भन्दै पत्नी साङबुङ राईले सामाजिक सञ्जालमा गुनासो व्यक्त गरेकी छिन्। राजेशकी पत्नी साङबुङले बोली नफुटेको बच्चालाई तातो पानी खनाएको भन्दै कुन दिन आमा छोरालाई नै उम्लेको पानी खनाउन के बेर भन्दै प्रश्न समेत गरेकी छिन्। उनले लेखेकी छिन्, आज मेरो दुधे बालक बोली पनि नफुटेको बच्चालाई तातो पानी खनायो, भोलि गएर हामी आमा छोरालाई उम्लेको पानी खनाउन बेर लगाउँदैनौ। छोराको स्वास्थ्य लाभको कामना गर्दै उनले राजेशलाई पापी बाउको उपनाम दिएकी छिन्। राजेश पायल निकट स्रोतले उनीहरूबीच आपसी असमझदारी रहँदै आएको जानकारी दिएको छ। बेचबिखनको जोखिममा परेका दुईजना महिलाको वीरगञ्जबाट उद्धार गरिएको छ। मानव बेचबिखन नियन्त्रणका लागि काम गर्दै आएको संस्था आफन्त नेपालले दुईजनाको उद्धार गरेको छ। सर्लाही घर भएकी 14 वर्षीय बालिका र सुनसरीको धरान बस्ने 26 वर्षीय महिलाको उद्धार गरिएको आफन्त नेपाल वीरगञ्जकी प्रमुख सुनिता सापकोटाले जानकारी दिएकी छिन्। 26 वर्षीय युवती लागु औषध सेवन गरेर बेवारिसी अवस्थामा सीमा नाका क्षेत्रमा फागुन 21 गते भेटिएकी थिइन् भने 12 वर्षीय बालिकालाई आमाको समेत सहमति लिएर दुईजना भारतीय नागरिकले हरियाणा लैजाने तयारी गरेका थिए। दुवैजनालाई अस्थायी आवास गृहमा राखेर सम्झाइ बुझाइ गरेर प्रहरीको रोहबरमा अभिभावकको जिम्मा लगाइएको सापकोटाले जानकारी दिएकी हुन्। युवतीले नियमित रूपमा लागु औषध प्रयोग गर्ने गरेकी रहेछन्। अस्थायी आवास गृहमा राख्न पनि निकै गाह्रो भयो। बुवाले किनिदिएको स्कुटर समेत बेचेर लागु औषध खरिद गरेर सेवन गरेकी रहेछन्। उनले भनिन्, नशामा लट्ठ भएको बेलामा उनलाई जसले पनि भारत पुर्याएर बेच्न सक्ने स्थिति रहेको थियो। 12 वर्षकी बालिकालाई आमाले नै भारतीय नागरिकहरूको साथ लगाएर पठाइएको पाइएको उनले बताएकी छिन्। परिवारमा 4 जना छोरी छोरी रहेछन्। तराई मधेसको समाजमा छोरीको विवाह गर्ने कार्य निकै खर्चिलो रहेको छ। उनले भनिन्, बुवाले नचिनेको मान्छेसँग छोरी पठाउन हुन्न भन्दा पनि आमाले नमानेर छोरी पठाएकी रहेछन्। हामीले नाकामा रोकेर सोधपुछ गर्दा आफन्तको विवाहमा जान लागेको भनेर बताइन्। शङ्कास्पद लागेपछि रोकेर थप सोधपुछ गर्दा उनीहरूसँग राम्रो चिनजान नै रहन्छ। संस्थाले सन् 2023 मा वीरगञ्ज नाका हुँदै जोखिमयुक्त तरिकाले भारततर्फ जान लागेका 22 जना महिलाको उद्धार गरिसकेको छ। दुखद घटना। निरक्षर मात्र होइन, पढे लेखेका मानिसले पनि अन्धविश्वास अँगाल्दा समाजमा दुर्घटना हुने गरेका छन्। रूपन्देहीको सैना मैना नगरपालिका 10 मा बस्छिन् 22 वर्षीय सोनिया रेश्मी। स्वास्थ्य विषयमा बिए दोस्रो वर्ष अध्ययनरत सोनिया झारफुक गर्छिन्। सोनियालाई स्थानीयले माता सम्बोधन गर्छन्। कान दुखेर सोनिया कहाँ पुगेकी 14 वर्षीय सीता ग्यावालीलाई झारफुकको नाममा कुटपिट गरिन्। सन्चो बनाउँछु भनेर त्रिशूल, जग र रुद्राक्षको मालाले हिर्काउँदा सीताको मृत्यु भयो। कक्षा 9 मा अध्ययनरत सीताको हत्या आरोपमा प्रहरीले मातालाई पक्राउ गरेको छ। फागुन 20 मा कुटपिटबाट सीताको मृत्यु भएको अनुसन्धानबाट थाहा भएको इलाका प्रहरी कार्यालय सालझण्डीका इन्सपेक्टर जगन्नाथ मरासिनीले जानकारी दिएका छन्। मृत्युपछि त्यसै रात किशोरीको दाह संस्कार गरिएको छ। झारफुक गर्ने नाममा माताले कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले त्यसबारे अनुसन्धान थालेको थियो। भिडियो फुटेजका आधारमा अनुसन्धान गर्दा हत्याको पोल खुलेको इन्सपेक्टर मरासिनीले जानकारी दिएका हुन्।
जापानमा कुक पेसामा कार्यरत एक नेपालीको मृत्यु भएको छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 7 का 43 वर्षीय पदमबहादुर चोखालको हृदयघातका कारण निधन भएको हो। विगत 14 वर्षदेखि जापानमा कार्यरत चोखाल मंगलबार आफ्नो नियमित कामबाट घर फर्केर श्रीमतीसँगै खाना खाएर सुतेकोमा बिहान मृत अवस्थामा भेटिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। जापानको सिनगावा नजिकै श्रीमतीसँग बस्दै आएका चोखालको नेपालमा एक छोरी समेत रहेकी छिन्। स्वर्गीय चोखालको मार्च 11 मा जापानमै अन्तिम संस्कार गरिने एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष नवीन नेउरेले जानकारी दिएका हुन्। रूपन्देहीमा चक्कु प्रहार गरी घाइते बनाएको आरोपमा एकजना पक्राउ परेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिका 5 भैँसाहीमा जग्गा विवादको विषयमा स्थानीय 40 वर्षीय बाबुराम थारूले 26 वर्षीय प्रेम थारूलाई चक्कु प्रहार गरेको प्रहरीले जानकारी दिएको छ। चक्कु प्रहारबाट घाइते भएका प्रेम थारूलाई अस्पताल लगिएको बताए चक्कुसहित बाबुरामलाई पक्राउ गरिएको रूपन्देही प्रहरीले जानकारी दिएको छ। अमेरिकाबाट आएको दुईवटा पार्सलमा करिब 7 केजी गाँजा भेटिएको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 6 केजी 900 ग्राम गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। फागुन 21 गते अमेरिकाको लस एन्जलसबाट पठाइएको chocolate and child game item उल्लेख भएको पार्सलमा 4 केजी 500 ग्राम गाँजा भेटिएको छ। चकलेटको बट्टाभित्र उक्त गाँजा राखिएको भेटिएको थियो। प्रहरीले उक्त पार्सल लिएर भारत लैजान लागेको अवस्थामा भारतको गुजरातका 30 वर्षीय निमेश असोभाई दयानी र सर्लाहीका 28 वर्षीय फैज आलमलाई पक्राउ गरेको छ। दयानी बसेको ठमेल स्थित कोठाबाट 1,40,000 रुपियाँ पनि बरामद भएको छ। यस्तै सोही दिन नेपाल भित्रिएको अर्को एक पार्सलमा पनि 2 केजी 400 ग्राम गाँजा भेटिएको छ। उक्त पार्सल बुझ्न लागेका गोर्खाका रूपक अर्याल पनि पक्राउ परेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम श्रृङ्खला आज बिहिबारदेखि पपुवा न्युगिनी, पिएनजी र युएईसँग प्रतिस्पर्धा गर्दैछ। त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खलाको उद्घाटन खेलमा नेपालले पिएनजीको सामना गर्नेछ। नेपाललाई लिग 2 को शीर्ष 3 मा रहेर सोझै विश्वकप छनौट खेल्न यो श्रृङ्खला क्लिन स्वीप गर्नुपर्ने दबाब रहेको छ। नेपालले अन्तिम श्रृङ्खलाको पहिलो खेल बिहिबार पिएनजीसँग, दोस्रो खेलमा आइतबार युएईसँग, तेस्रो सोमबार पिएनजीसँग र अन्तिम खेलमा बिहिबार युएईसँग खेल्नेछ। नेपाल 32 खेलमा समान 15 जित र हारको नतिजासहित 32 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। युएई समान 32 खेलमा 14 जित र 15 हारको नतिजासहित 31 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ र 4 खेलमा मात्रै नतिजा निकालेको पिएनजी 9 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।